अब जाउँ यहाँबाट हेरौँ, इन उता रहेछ, यहाँदेखि इन रहेछ। अब यहीँदेखि देख्न सकिन्छ। यहाँनिर चाहिँ के खोल्न लाग्नु भएको छ अब यहाँ पनि।
यो हाम्रो इटहरीमा लगत्तै अब खुल्छ। लगभग अहिले तुरुन्तै यो दसैँ ताकाको हाम्रो यता इटहरी भन्दा पनि हाम्रो विराटनगरमा खुलिरहेको।
तपाईँहरू त्यो आइसक्नुहुन्छ। हेर्नु, सानो बेबी लिएर पनि आउनु भएको रहेछ, क्युट बेबी लिएर
8, 9 देखि चाहिँ भिड सुरु भइहाल्छ।
है। अनि सबैभन्दा एकदम पिक our भनेको कति बजी चाहिँ एकदम भिड हुन्छ?
पिक our भनेको 3, 4, 5।
3, 4, 5 है। होइन। हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो चामलिङ मार्ट युट्युब च्यानलमा। आज चाहिँ हामी इटहरीको चिनो the ware house sales Itahari भनेको तपाईँलाई यहाँ 3 दिने मेला लागिरहेको छ। हिजो आज लास्ट भनेको भोलि छ। 399 देखि 1199 सम्म पाइने सेलमा कपडा पाइने चिनो 3 दिनको। हामी चाहिँ धरानदेखि आयौँ है। आज कस्तो छ के छ हेर्नको लागि आएको। एकदम अस्तिदेखि सुनिरहेको छौँ नि त चिनो चिनो भनेर। अब कस्तो छ हेरौँ, भित्र हजुरहरूलाई लिएर जानेछु। अहिले चाहिँ एकदमै सबैजनाले चिनो चिनो चिनोमा चाहिँ एकदमै कपडाहरू सेलमा छ भनेर हामी चाहिँ आएको हो। यहाँ चाहिँ फुड स्टल पनि रहेछ, देख्न सक्नुहुन्छ तपाईँले। यस्तो राम्रो डेकोरेसन गरेको फुड स्टल पनि रहेछ। अब भरे यहाँनिर तपाईँहरू कपडा सपडा किनेर जाने मन लाग्यो भने त्यहाँनिर यहाँनिर ल फोटो खिच्नको लागि तपाईँहरूलाई यस्तो राम्रो बनाइदिएको रहेछ, चिनो वेयर हाउस सेल्स भनेर। अब जाउँ यहाँबाट हेरौँ, इन उता रहेछ, यहाँदेखि इन रहेछ। अब यहीँदेखि देख्न सकिन्छ। यहाँनिर चाहिँ के फर्म भराइरहनु भएको रहेछ, के को फर्म भराउनु भएको यहाँ चाहिँ?
यो चाहिँ हाम्रो चिनोको चाहिँ मेम्बरसिप कार्डको लागि हो।
ए
अर्को कुरो चाहिँ अब हाम्रो यता हाम्रो स्टल खुल्छ, स्टल भनेको हाम्रो आउटलेटहरू, त्यसमा चाहिँ तपाईँले अहिले मेम्बरसिप बनाइराख्नु भयो भने हाम्रो आउटलेट खुल्दाखेरि चाहिँ नेक्स्ट टाइम तपाईँले डिस्काउन्ट पाउनुहुन्छ।
हजुर हजुर,
अब पर्सेन्टको हिसाबले 60% पर्छ 80%।
ए ए हजुर, ए खोल्न लाग्नु भएको छ अब यहाँ पनि?
यो हाम्रो इटहरीमा लगत्तै अब खुल्छ। लगभग अहिले तुरुन्तै यो दसैँ ताकाको हाम्रो यता इटहरी भन्दा पनि हाम्रो विराटनगरमा खुलिरहेको छ।
हजुर,
अनि लगत्तै अब हाम्रो चाहिँ यो के अरे इटहरीमा यो गोलचोक नजिकै हामीले यो आसपासमा पनि खोल्ने योजना गरेको छौँ।
ए हजुर, हस्, धन्यवाद हजुरलाई।
Thank you, thank you, आइदिनु भयो, धन्यवाद।
हुन्छ, हजुरलाई पनि। साथीहरू थाहा भइहाल्नु भयो तपाईँहरूले पनि है। यहाँनिर चाहिँ अब चाँडै नै इटहरीमा पनि खुल्न लागेको रहेछ, त्यसैले यहाँ चाहिँ मेम्बरसिपको लागि चाहिँ फर्म भराइराख्नु भएको रहेछ। यो फर्म भर्नुभयो भने चाहिँ तपाईँहरूलाई 25% छुट हुने रहेछ, त्यही भएर गराइराख्नु भएको रहेछ। अब हामी भित्र जाँदैछौँ। यहाँनिर चाहिँ स्क्यानर राख्नु भएको रहेछ, सामानहरू अब बारकोड चाहिँ इन्ट्री गर्नु भएको छैन भने बस्ने पनि बनाइदिनु भएको रहेछ। अब हेर्दै जाउँ, यहाँभित्र चाहिँ एकदमै ठुलो। अब अहिले नै यति बिहान कति बजेको छ अहिले? 11 बजेको छ। 11 बजे नै यस्तो धेरै भिड छ यहाँनिर चाहिँ। उहाँ सेक्रेटरी दाईहरू पनि बस्नु भएको रहेछ सुरक्षाको लागि। यहाँ देखाइदिनु त यसरी, आम्मामा यस्तो भिड छ, कपडाहरू छानी छानी मेला यहाँभित्र रहेछ। अर्को म लास्ट भोलि सकिने हो साथीहरू, हरियो छिटोभन्दा छिटो आएर ग्राब गरिहाल्नुहोस्, तपाईँलाई मन परेको कपडाहरू लिएर गइहाल्नुहोस्। आम्मामा, यहाँ त है मैले हिजो चाहिँ देख्नु चाहिँ देखिरहेको थिएँ, सबैजनाले कसैले चाहिँ अब राम्रै रिभ्यू दिनुभएको थियो, कसैले चाहिँ एक्सपेक्टेसन गरेको भन्दा अलिक फरक अहिले मैले सोचे जस्तो चाहिँ पाएन भन्ने पनि धेरै मैले सुनेको थिएँ। तर यहाँनिर चाहिँ भिड चाहिँ यति भिड छ मान्छेको, यहाँ चाहिँ बजार मेला चाहिँ मान्छे जनसागर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। धरानमा हर्कमेल सामपाङकोमा श्रमदानमा जति धेरै मेला मान्छेको जनसागर हुन्छ नि, त्यति हो भन्दा बेसी जनसागर यहाँ भेला हुनुभएको छ। अब हेरौँ के कस्तो पाइन्छ। लास्टमा हजुरलाई मैले देखाउने छु सबै, मैले पनि के के पाएँ, के के लिएर जान्छु होला, मलाई पनि मन पर्यो भने लिएर जानेछु। धेरै जस्तो चाहिँ यहाँ लेडिजको जस्तो छ, जेन्ट्सको चाहिँ खासै छैन जस्तो छ। भाइ जेन्ट्सको चाहिँ छैन, लेडिज मात्रै हो, जेन्ट्स छैन हो।
जेन्ट्सको चाहिँ छैन, लेडिज छैन।
ल जेन्ट्स हो, तपाईँहरूको लागि चाहिँ दुःखको कुरा भयो है।
युनिसेक्स पेन्टहरू छ।
ए हो, ल होइन, युनिसेक्स पेन्ट मात्रै छ अरे, अरू चाहिँ छैन रहेछ जेन्ट्सको लागि चाहिँ। सबै म्याक्सिमम् सबै लेडिजहरूको लागि मात्रै रहेछ यहाँनिर चाहिँ। ए कपडाको त पुरै हेर्नु त, यो आएर छान्दा छान्दा पनि छानेर नसक्ने कपडा रहेछ यहाँनिर साथीहरू। अब यस्तै हो, गर्दै हेर्दै जाऊँ के कस्तो पाइन्छ, कपडाहरू पायो भने लिने हो है। अब चाहिँ साथीहरू, म तपाईँलाई लास्टमा मैले के के लिएँ त्यो देखाउने छु। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु, बाई बाई। साथीहरू, अब हेर्दै हेर्दै जाने हो। यहाँनिर चाहिँ सबैजना धेरै जस्तो चाहिँ यङ टिनेजर हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि एकदमै फेसनेबल कपडाहरू, यस्तो दामी दामी कपडाहरू पाउने रहेछ यहाँनिर चाहिँ। अब हेर्दै जाउँ के कस्तो कपडाहरू देखिन्छ, भेटिन्छ। ल, यहाँको स्पिकर साउन्ड सिस्टम के भइरहेछ एकदमै है, यस्तै छ यहाँनिर चाहिँ। हिजो भाइ कतिको भिड थियो?
हाम्रो हिजो त योभन्दा धेरै धेरै।
धेरै भिड थियो। अहिले भर्खर हुन्छ, कति बजीदेखि ओपन भएको?
त्यो त ओपन 7देखि ओपन हुन्छ। हाम्रो चाहिँ अब हाम्रो डेकोरेसन गर्दाखेरि 1 घन्टा जस्तो लाग्छ।
7देखि नै हो लाग्छ है।
सबै 8-9देखि चाहिँ भिड सुरु भइहाल्छ।
है, अनि सबैभन्दा एकदम पिक our भनेको कति बजी एकदम भिड हुन्छ?
पिक our भनेको 3, 4, 5।
3, 4, 5 है चलिरहेको छ हो।
भिड चाहिँ 9सम्म हुन्छ, 9सम्म कस्टमर।
भाइ चाहिँ यहीँको हो कि काठमाडौँदेखि आउनुभएको?
हजुर, इटहरीको।
यहीँको हो,
हाम्रो अरू दाइहरू चाहिँ काठमाडौँबाट आउनुभएको छ, हामी चाहिँ।
यहीँको हो। ल, thank you भाइ। अब यहाँ हेर्दै जाउँ, टेबलमा कपडाहरू चाहिँ यसरी राखिदिनु भएको छ सबै एकदम। यहाँनिर चाहिँ अब यस्तो राम्रो राम्रो पिङ्क, ग्रिन, प्राइस कलर लिस्ट पनि रहेछ, पिङ्कको होइन, ग्रिनको, व्हाइट, येल्लो, ओरेन्ज भनेर। अल प्राइसेस are final. यहाँ चाहिँ फाइनल रहेछ, नो एक्सचेन्ज नो रिटर्न। तपाईँले चाहिँ एकचोटि किनिसकेपछि सक्यो कि, त्यही भएर मजाले टाइम लिएर छानेर लिएर जानु होला। सबै प्राइस लिस्ट यसरी राखिदिएको रहेछ। यहाँनिर भित्र चाहिँ यस्तो मजाले बनाएको एसीहरू छ, सबै छ। हामीलाई चाहिँ अब गर्मी हुँदैन, दिनभरि यहीँ बसेर छाने पनि भयो कि। ल, यसो राम्रो राम्रोहरू रहेछ। ए, यहाँनिर बहिनीहरू पुरा यो बिहानै 7 बजीदेखि हेरेँ। बहिनीहरू कहाँदेखि आउनुभएको?
हामी चाहिँ बालुवाबाट।
यहीँबाट हो। कपडा कतिवटा छान्नु भयो त? ल, दामी दामी लिएर जानु ल। यहीँको है बहिनीहरू चाहिँ इटहरीदेखि नै आउनुभएको रहेछ, यहीँ भित्रको हुनुहुँदो रहेछ। चिनो वेयर हाउस रहेछ। यहीँ बसिराखौँ जस्तो, यहाँ कपडा छानिराखौँ जस्तो रहेछ कि यहाँभित्र चाहिँ, किनभने यो फ्यान नभएर एसीले काम नगरिसकेपछि फ्यान पनि लगाइदिइराख्नु भएको रहेछ। त्यो भएर पनि एकदमै यहाँ जेन्ट्सहरूको लागि चाहिँ अब यही युनिसेक्स पेन्ट मात्रै रहेछ, अरू चाहिँ लेडिजहरूको लागि मात्रै रहेछ है। त्यो ठिकै प्राइसमा ठिकै कपडाहरू छ जस्तो लाग्यो मलाई चाहिँ। अब सबैको आफ्नो आफ्नो हो नि त विचार, कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ। एकचोटि बाहिर जाने हो, बाहिर हामी एकचोटि बाहिर पनि लिएर जानेछौँ हजुरहरूलाई। अनि म नि कपडा छान्छु भरे होइन, कस्तो लाग्छ मलाई, मन पर्यो भने त किनेर लाने हो, बोरा बोरा कपडा लगेर जाने हो। यहाँनिर चाहिँ अब यति हो जस्तो छ, बाहिर चाहिँ उतापट्टि चाहिँ छैन होला, यतिसम्म होला। यहाँनिर बस्नको लागि पनि टक्क राखिदिनु भएको रहेछ सोफाहरू है। तपाईँहरू आएर यसो सामानहरू हेरेर थाक्नु भयो भने चाहिँ टक्कसँग त्यहाँ बस्ने। अनि यहाँ पालो रहेछ कि पेमेन्ट गर्नको लागि चाहिँ यहाँ लाइन नै राखिदिनु भएको रहेछ। यहाँनिर सायद फोन पे पनि हुन्छ होला। दाइ, फोन पेको पनि व्यवस्था छ हो यहाँ? फोन पे पनि हुन्छ?
मलाई थाहा भएन त्यो।
ए हुन्छ, ए रहेछ रहेछ, क्युआर राखिदिनु भएको रहेछ। सजिलो क्युआर पनि राखिदिनु भएको रहेछ, तपाईँहरूले क्युआरबाट पनि पे गर्न सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ यति रहेछ यहाँ। अनि भित्र यहाँको पनि देखाइदिन्छ, निकै नै छ यहाँ पनि, ठुलै एरियामा छ यहाँ पनि। यहाँनिर भनेको तपाईँलाई कति छ, 399 को प्राइस एज लो एज ए सबैभन्दा थोरै भने 399 रहेछ। त्यहाँदेखि अब 1199 सम्मको हो। यहीँनिर देखाइदिन्छ चिनो वेयर हाउस सेल्स अगस्त 29देखि अब यति चाहिँ भनेको छ होइन। दुर्गा पार्टी प्यालेस, तपाईँलाई यो एड्रेस पनि थाहा भइहाल्यो होला, तपाईँलाई आइतबारीमा छ, इटहरीको आइतबारीमा आउन सक्नुहुन्छ। भोलि लास्ट हो, टाइम छ टन्नै छ। आज नजिक धरान इटहरी यता दमक यतातिर हुनुहुन्छ भने त तपाईँहरू त्यो आइसक्नुहुन्छ। हेर्नु सानो बेबी लिएर पनि आउनु भएको रहेछ, क्युट बेबी लिएर, सानो सानो बेबी लिएर पनि आउनु भएको रहेछ। हेर्नु त, ओहो जनसागर, अर्को साम्पाङको श्रमदानमा भन्दा बेसी जनसागर त यहाँ पो देखेँ मैले त। यहाँनिर बस्ने आराम गर्नको लागि पनि टक्कसँग चेयर पनि सोफा पनि राखिदिनु भएको रहेछ, बस्ने आराम गर्ने टक्कसँगले। साथीहरू ल अब चाहिँ म पनि कपडा हेर्नु पर्यो, हजुरहरूलाई देखाइहालेँ मैले है। अब म पनि कपडा हेर्छु टन्न किनेर भरे कपडा पनि देखाउँछु म।
यहाँनिर लुगा सुगा राखिदिनु भएको रहेछ है जताततै। जे होस्, हामीलाई सहज होस् भनेर, कपडा किन्नलाई सहज होस् भनेर चाहिँ शीतल बनाइदिनु भएको रहेछ। ल साथीहरू, अब चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye.